दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन अनि समय हो कार्यक्रम नेपाल भारत सम्बन्ध विशेष संवादको। यस कार्यक्रममा हामीले नेपाल र भारतको सम्बन्धका विषयमा विविध आयामबारे छलफल गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ एक सांस्कृतिक तथा सामाजिक अभियन्ता, नेपालको मौलिक धर्म, संस्कृति र परम्पराका जानकार व्यक्तित्व, मूलत उपत्यकाको रैथाने संस्कृति र पशुपतिनाथबारे विशेष दखल राख्ने बौद्धिक हस्ती नरोत्तम वैद्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हाम्रो सिमानाको तीनतिरको छिमेकी देश भारत, अझ परापूर्वकालदेखिको छिमेकी देश भारतसँगको सम्बन्धलाई यहाँले कुन रूपमा हेर्नुहुन्छ?
होइन, यसलाई चाहिँ के भने यो चाहिँ यो नेपाल र भारतको बीचमा चाहिँ के भने एक किसिमको चाहिँ त्यो जुन भौगोलिक निकटता छ अनि त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो र नेपाल, हाम्रो र भारतको बीचमा चाहिँ रोटी र बेटीको सम्बन्ध छ। यो धार्मिक, राजनीतिक, आर्थिक हरेक हिसाबबाट हाम्रो चाहिँ छिमेकी, हाम्रो चाहिँ के भने छिमेकी भएको कारणले गर्दा नेपाल र भारतको सम्बन्ध चाहिँ विशेष किसिमको परागपूर्वकालदेखि विशेष किसिमको सम्बन्ध छ।
हजुर,
जुन किसिमको सम्बन्ध चाहिँ आउने दिनमा पनि यसले प्रगाढ बनाउँदै लग्नुपर्छ, यसलाई अझ मजबुत बनाउँदै लग्नुपर्छ जस्तो मलाई लाग्छ।
कसरी प्रगाढ बनाउने त?
होइन, यो एक किसिमको चाहिँ के भने हामी चाहिँ यो दुईटा ठुलो ढुङ्गाको बिचमा भएको चाहिँ सानो राष्ट्र भयो, दुईटा ठुलो बिचको सानो राष्ट्र भएको कारणले गर्दा त्यो ठुलो राष्ट्रले चाहिँ यो सानो राष्ट्र भएको कारणले गर्दाखेरि सानो राष्ट्रलाई चाहिँ अलि बढी प्रेम, अलि बढी श्रद्धा, अलि बढी चाहिँ सहयोग गर्न पनि सकिन्छ, गर्न पनि सकिन्छ। अब ठुलो राष्ट्र भएको नाताले थिचोमिचो पनि गर्न सकिन्छ, त्यसैले सानो राष्ट्रलाई ठुलो राष्ट्रले त्यो चाहिँ के भने एक किसिमको प्रेम, त्यो श्रद्धा, सद्भावना अनि सहयोग चाहिँ के भने दुई हातले गर्नुपर्ने, दुई हातले गर्नुपर्छ जस्तो मलाई लाग्छ, दुई हातले गर्नुपर्छ जस्तो लाग्छ। तर चाहिँ के भने यो चाहिँ सरकारै पछि, अब भारतको चाहिँ सरकारै पछि आफआफ्नो किसिमको रणनीति, आफआफ्नो किसिमको स्ट्राटेजी। अब त्यो चाहिँ के भने
झन् नेपालमा त परिवर्तन भइरहन्छ सरकार।
तपाईँ होइन, अब जस्तो नेहरू भएको टाइममा नेहरूको चाहिँ के भने नेपाललाई हेर्ने दृष्टिकोण एक किसिमको थियो। अब त्यसपछि चाहिँ के भने त्यसपछि चाहिँ त्यो इन्दिरा गान्धीको समयमा नेपाललाई हेर्ने दृष्टिकोण एक किसिमको थियो। अब त्यो चाहिँ के भने त्यो आइके गुजरालको टाइममा नेपाललाई हेर्ने दृष्टिकोण अर्कै थियो, जस्तो आइके गुजरालको टाइममा कृष्णप्रसाद भट्टराईलाई चाहिँ के भने कृष्णप्रसाद भट्टराई भारतको सद्भावना भ्रमणमा जाँदाखेरि आइके गुजरालले चाहिँ तपाईँले चाहिँ के भने मेरो देश माग्नुहुन्न, चाहिँ के भने तपाईँले सानो देशले के नै माग्नुहोला, तपाईँको ल्याएको सबै प्रस्तावलाई मैले सहर्ष स्वीकार्छु भनेर त्यो कृष्णप्रसाद भट्टराईले लगेको सबै प्रस्तावलाई चाहिँ के भने सबै प्रस्तावलाई त्यो आइके गुजरालले स्वीकारेको अवस्था छ। आँखै नहेरिकन चाहिँ के भने सही गरेको अवस्था छ। त्यो आइके गुजरालले हेर्ने दृष्टिकोण एउटा चाहिँ सकारात्मक दृष्टिकोण थियो। अब इन्दिरा गान्धीले हेर्ने दृष्टिकोण एउटा चाहिँ के भने आफ्नै किसिमको दृष्टिकोण थियो। भने नि ठुलो देशले सानो देशलाई थिचोमिचो गर्ने त्यो चाहिँ इन्डियाको चाहिँ के भने त्यो रको एउटा पूर्व रको प्रतिनिधिले त्यो लेखेको किताबमा अहिले पनि त्यो चाहिँ के भने कति करोड माने अरबौँ रुपियाँ दाम चाहिँ बेरोजुरेछ।
त्यो बेरुजु रहेछ। त्यो चाहिँ के को लागि बेरुजु त भन्दा सिक्किम भारतमा गाभिसकेपछि नेपाललाई पनि गाभ्नको लागि, भारतमा गाभ्नको लागि चाहिँ एक्सर्साइज भएको रहेछ। त्यसमा चाहिँ के भने त्यो सिक्किम जस्तै नेपाल पनि गाभ्नको लागि एकजनालाई चाहिँ के भने त्यो मिडिएटर बनाएको देखिन्छ, अनि त्यो चाहिँ के भने इन्दिरा गान्धी त्यो इमर्जेन्सीमा इन्दिरा गान्धी चुनाव हारिसकेपछि इन्दिरा गान्धी चुनावमा हारिसकेपछि इमर्जेन्सीमा उहाँले इमर्जेन्सी लगायो, इमर्जेन्सी विरुद्ध चाहिँ आन्दोलन भयो। त्यसपछि चाहिँ के भने इन्दिरा गान्धी चाहिँ चुनावमा हार्यो। चुनावमा हारिसकेपछि जनता पार्टीको सरकार आयो, मोरारजी देसाई प्रधानमन्त्री, चन्द्रशेखर चाहिँ पार्टीको अध्यक्ष भयो। त्यसपछि त्यो एजेन्डा चाहिँ के भने त्यो एजेन्डा चाहिँ के भने दबेको रहेछ, त्यो एजेन्डा चाहिँ दबेको रहेछ, त्यो एजेन्डा दबेको रहेछ। नत्र त चाहिँ के भने ठुलो राष्ट्रको चाहिँ मकसद त अर्कै रहेछ के, ठुलो राष्ट्रको मकसद त अर्कै रहेछ। तर यो चाहिँ यो हरेक प्रधानमन्त्रीको नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ आफ्नै किसिमको रहेछ। अनि त्यो चाहिँ के भने भारतमा चाहिँ दुईटा सरकार भने जस्तो, एउटा प्रधानमन्त्रीले नेतृत्व गरेको सरकार, एउटा चाहिँ के भने सरकारले चाहिँ के भने त्यो जिम्मा दिएको र, अनि वो रको एक्सर्साइज चाहिँ आफ्नै किसिमको हुँदो रहेछ, रको एक्सर्साइज चाहिँ आफ्नै किसिमको हुँदो रहेछ, यो रको एक्सर्साइज आफ्नै किसिमको हुँदो रहेछ। त्यसैले मेरो भनाइ चाहिँ हरेक प्रधानमन्त्री आउँदा हरेक प्रधानमन्त्रीको आफ्नै किसिमको स्ट्राटेजी, जस्तो पहिलोपल्ट मोरारजी, पहिलोपल्ट चाहिँ के भने मोदी चाहिँ नेपालमा आउँदा पहिलोपल्ट मोदीले चाहिँ के भने संसदको संयुक्त बैठकमा अधिवेशन गर्दा नेपाल र भारतको बीचको सम्बन्धको बारेमा यति राम्रो चाहिँ के भने संसदमा प्रवचन दिनुभएको थियो, त्यो प्रवचन दिनुभएको।
हजुर,
अनि त्यो प्रवचनमा चाहिँ उहाँले त्यो प्रवचनमा संसदको संयुक्त बैठकमा उहाँले चाहिँ त्यो संसारमा जुनसुकै भगवानको दर्शन गरेर आऊ, संसारको जुनसुकै भगवानको दर्शन गरेर आऊ, चारधाम गरेर आऊ, जुनसुकै तीर्थ गरेर आऊ, तर पशुपतिनाथको दर्शन गरेनौ भने तिम्रो दर्शनको प्याकेज पुरा हुँदैन भनेर पशुपतिनाथको लागि पशुपतिनाथप्रति श्रद्धा गरेर यति राम्रो स्पिच दिनुभयो। त्यो 20 मिनटको स्पिचमा त्यो चाहिँ के भने पिन ड्रप साइलेन्स, अनि चाहिँ के भने त्यो सबै पक्ष विपक्ष सबैले त्यो ताली क्ल्यापिङ, ताली यति स्वागत गरेको थियो, त्यति स्वागत कोही प्रधानमन्त्रीलाई गरेको छैन। तर त्यो प्रधानमन्त्रीले चाहिँ के भने नाकाबन्दी गर्ला जस्तो चाहिँ हामीले सोचेका थिएनौँ, नाकाबन्दी गर्ला जस्तो सोचेका थिएन। नेपाल जस्तो सानो मुलुक, त्यो भूपरिवेष्टित राष्ट्र, त्यो समुद्रले नछोएको राष्ट्र, त्यस्तो राष्ट्रलाई चाहिँ के भने भारतले नाकाबन्दी गर्छ। अनि नाकाबन्दी गरेर माथि बसेर चाहिँ के भने त्यो धरारामा बसेर चाहिँ अब यसले के गर्ला भनेर हेरेर बस्छ जस्तो लाग्छ। त्यसैले मेरो आफ्नो भनाइ चाहिँ के भने यो भारतमा हरेक प्रधानमन्त्रीले आफ्नै किसिमबाट चाहिँ नेपाललाई हेर्दो रहेछ, आफ्नै किसिमबाट नेपाललाई खेलाउन खोज्दो रहेछ, अनि खेलाउन खोज्दो रहेछ। त्यसैले नेपाललाई हेर्ने दृष्टिकोणमा चाहिँ त्यो उनीहरूको चाहिँ सबै प्रधानमन्त्रीहरू, विशेष गरी चाहिँ जनता पार्टी बाहेक, मोरारजी देसाई बाहेक, अटल बिहारी वाजपेयी बाहेक, त्यो चाहिँ के भने यो आइके गुजराल, अनि त्यो चाहिँ भिपी आइके गुजराल, अनि त्यसपछि चाहिँ के भने त्यो भिपी सिंह, उनीहरू बाहेक अरूले हेर्ने दृष्टिकोण चाहिँ भारतको ठुलो राष्ट्र सानो ठुलो राष्ट्रलाई थिचोमिचो गर्ने, सानो राष्ट्रलाई चाहिँ के भने खेलाइराख्ने किसिमको सोच चाहिँ उहाँहरूको छ जस्तो लाग्छ।
मोदी। हजुर, राजनीतिक पाटो त एकातिर छ, तर हामी यहाँ संस्कृति, धार्मिक, आध्यात्मिक पाटोसँग कुराकानी गर्छौँ। त्यसमा सम्बन्ध अहिले सांस्कृतिक पाटोबाट चाहिँ कुन स्तरमा छ नेपाल र भारतको?
होइन न, मेरो भनाइबाट चाहिँ मोरारजी देसाई हाम्रो मोदीले त्यो संसदमा चाहिँ के भने त्यो संयुक्त बैठकमा मोदीले जुन 20 मिनट बोल्दाखेरि पशुपतिनाथलाई महत्त्व दिएर तपाईँ चाहिँ चार धाम गए पनि, पाँच धाम गए पनि, जहाँ गए पनि पशुपतिनाथमा गएन भने तिम्रो धर्मको प्याकेज चाहिँ पुरा हुँदैन। पशुपतिनाथमा चाहिँ जहाँ गए पनि पशुपतिनाथमा अन्तिम रूपमा पशुपतिनाथमा जानै पर्छ, पशुपतिनाथमा गएन भने त्यसको महत्त्व छैन भनेर त्यो पशुपतिनाथलाई जुन किसिमको महत्त्व भारतले दिएको देखिन्छ, भारत भारतले दिएको देखिन्छ, त्यो टाइममा प्रधानमन्त्रीले दिएको देखिन्छ, त्यो टाइममा भारतीय जनता पार्टीले दिएको देखिन्छ, होइन? त्यो आरएसएसले पनि त्यही किसिमबाट लगेको देखिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ अहिले त्यो सांस्कृतिक धार्मिक सम्बन्ध चाहिँ प्रगात हुँदै गइराखेको देखिन्छ। नेपालको चाहिँ के भने नेपालको धार्मिक पर्यटकको रूपमा भारतमा चार धाममा जाने लाखौँ लाख छ। अब बिस्तारै चाहिँ के भने भारतबाट पनि पाँचौँ धामको रूपमा मुख्य धामको रूपमा चाहिँ त्यो नेपाल आउने चाहिँ लाखौँ बढ्दै गएको देखिन्छ, लाखौँ बढ्दै गएको देखिन्छ। अब हाम्रो परिप्रेक्ष्यमा चाहिँ के भने त्यो भारतमा भएको चाहिँ के भने 1% मात्रै हिन्दू पशुपतिनाथलाई मूल तीर्थस्थलको रूपमा आइदियो भने करोडौँ त्यो हिन्दू धर्मावलम्बीहरू आउने सम्भावना छ, आउन सक्ने सम्भावना छ, आउनको लागि ल्याउने वातावरण चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था छ, होइन? त्यो यदि 1% मात्रै हिन्दू यहाँ आयो, यो नेपालमा आयो भने पनि नेपाललाई चाहिँ ठुलो मद्दत पुग्छ, ठुलो मद्दत पुग्छ। त्यस्तै चाइना त्यो पनि बहुत ठुलो, त्यसको पनि 1% मात्रै, त्यो 1% मात्रै उसको जनता चाहिँ के भने लुम्बिनीमा धार्मिक पर्यटकको रूपमा आयो भने पनि 1 करोड जस्तो चाहिँ के भने पर्यटक आउँछ। अहिले हामीले चाहिँ के भने रेकर्ड हेर्दाखेरि, डाटा हेर्दाखेरि चाहिँ के भने अहिले चाइनाको रेकर्ड हेर्दा, डाटा हेर्दाखेरि चाहिँ के भने सन् 19मा चाहिँ 1,86,000 जति आएको देखिन्छ, त्योभन्दा पछि घट्दै गएको देखिन्छ। अहिले 60,000 65,000 बढीमा चाहिँ के भने 1 लाख पनि त्यो चाइनिज पर्यटकहरू त्यो चाहिँ त्यो धार्मिक पर्यटकको रूपमा लुम्बिनीमा आएको, नेपालमा चाहिँ त्यो पर्यटकको रूपमा आएको चाहिँ देखिन्छ। अब हामीले चाहिँ के भने व्यवस्थापन गर्न नपुगेको हो कि हाम्रो कमी कमजोरी छ कि हामीले चाहिँ के भने त्यो चाइनामा भएको 1% चाहिँ के भने चाइनिजलाई मात्रै लुम्बिनीमा ल्याउन सक्यो, अनि भारतमा भएको 1% मात्रै हिन्दूलाई चाहिँ के भने धार्मिक पर्यटकको रूपमा पशुपतिनाथमा दर्शन गर्न ल्याउन सक्यो भने यही सहयोगले, यो पशुपतिनाथकै यही सहयोगले चाहिँ यो मुलुकलाई चलाउन पुग्छ भन्ने कुरा मेरो
कसरी ल्याउने त भारतीय पर्यटनहरूलाई अझ बढी कसरी ल्याउने,
होइन। अब त्यसमा मेहनत हाम्रो पुगेन, अब त्यसमा हाम्रो मेहनत पुगेन, त्यसमा हामीले नानी अब त्यो त मेरो भनाइ जस्तो चाहिँ के भने तिरुपति बालाजी, वैष्णो देवी, अक्षरधाम, सिद्धि विनायक, त्यो चाहिँ के भने भनौँ न अब मुसलमानहरूको चाहिँ मक्का मदिना जस्तो, क्रिस्चियनहरूको जेरुसलम भने जस्तै हामी हिन्दूहरूको पावन तीर्थस्थलको रूपमा हामी हिन्दूहरूको यसलाई चाहिँ देवादिदेव महादेव पनि भएको कारणले गर्दा यसलाई बिस्तारै हिन्दूहरूको राजधानी बनाउँदै लान सकिएको खण्डमा होइन, यही किसिमको वातावरण बनाउनको लागि त्यो जुन पशुपति क्षेत्र विकास कोष बनाएको छ त्यसले चाहिँ के भने त्यो यो कुरालाई मूल मन्त्र, यो कुरालाई मूल मन्त्र बनाएर यसको लागि चाहिँ के भने एउटा मास्टर प्लान, अनि यसको लागि चाहिँ मास्टर प्लानले कल्पना गरेको चाहिँ निर्माण, अनि त्यो वातावरण बनाउँदै जान सके त्यो भारतको चाहिँ के भने धार्मिक पर्यटकहरू नेपालमा अनिवार्य रूपमा आउने होइन।
उनीहरूलाई के सुविधा दिँदा हुन्छ त्यो?
अब चाइनाको चाहिँ के भने त्यो 1% चाहिँ के भने चाइनिज चाहिँ बुद्धिस्टहरू चाहिँ लुम्बिनीमा आउने, जसको चाहिँ के भने पैसाले यो मुलुक चलाउनलाई पुग्छ भन्ने जस्तो मलाई लाग्छ।
नेपाल भारत बीचको सनातन सांस्कृतिक समानता के के हुन्?
होइन न, एक त मुख्य कुरा नै भने धार्मिक रूपमा चाहिँ के भने हाम्रो चाहिँ के भने त्यो लाखौँ चाहिँ हाम्रो नेपालीहरू भारतमा चाहिँ के भने त्यो धार्मिक पर्यटकको रूपमा मात्रै होइन कि पुजारीको रूपमा मूल मूल मन्दिरमा हाम्रो पुजारी चाहिँ होइन, पशुपतिनाथमा भारतको पुजारी भयो, नेपालको चाहिँ के भने मूल मूल नेपालको चाहिँ पण्डितहरू भारतको ठुल्ठुलो मठ मन्दिरमा चाहिँ के भने मूल पुजारीको रूपमा, जस्तो विश्वनाथमा अहिले पनि मूल पुजारीको रूपमा छ, अरू अरू मठ मन्दिरमा नेपालीहरू छ।
हजुर, जस्तै पशुपतिनाथमै भारतीय, नेपालको पनि भारतमा। हजुर,
त्यसैले यो नेपालको र भारतको बिचमा चाहिँ त्यो धार्मिक सम्बन्ध चाहिँ प्रगाढ छ। यो चाहिँ परापूर्वकालदेखिको कुरा।
यहाँ पर्यटकहरूलाई ल्याउनलाई चाहिँ धार्मिक पर्यटकलाई सुविधाहरू चाहिँ के के गर्नुपर्छ, के सुविधा कमी भयो त?
सुविधा चाहिँ के भने मिनिमम छ, अझ बढाउँदै लग्नु पर्यो।
जस्तै के के
अझ भनौँ न विशेष गरी जस्तो लुम्बिनीमा चाहिँ टाङ्गेले गुरु योजना बनाएपछि टाङ्गेले परिकल्पना गरेको निर्माणहरू गर्दै गएपछि लुम्बिनी बिस्तारै चाहिँ के भने त्यो धार्मिक पर्यटकहरू वृद्धि हुँदै गइराखेको देखिन्छ।
अनि त्यो धार्मिक पर्यटकहरूको लागि चाहिँ त्यो सुविधा सहुलियत त्यो मास्टर प्लानले चाहिँ यथेष्ट दिएको देखिन्छ, यथेष्ट दिएको देखिन्छ। अनि मास्टर प्लानलाई नै सर्वे सर्वा बनाएको देखिन्छ, अनि मास्टर प्लानले परिकल्पना गरेको निर्माण गरेको देखिन्छ, जसको कारणले गर्दा लुम्बिनी चाहिँ के भने अहिले चाहिँ स्वर्ग हुँदै गएको देखिन्छ, स्वर्ग हुँदै देखिन्छ। अब हाम्रो पशुपतिमा चाहिँ के भने हामीले मास्टर प्लानलाई महत्त्व दिएनौँ, मास्टर प्लानले परिकल्पना गरेको निर्माणहरू गरेनौँ। हामीले मास्टर प्लानलाई चाहिँ के भने त्यो मास्टर प्लान बनाउनतिर, मास्टर प्लानले कल्पना गरेकोतिर हाम्रो ध्यानै गइराखेको अवस्था छैन। जो जो पदाधिकारीहरू आयो आफआफ्नो तजबिजमा काम गर्न थाल्यो, जो जो मन्त्रीहरू आयो आफआफ्नो तजबिजमा काम गर्न थाल्यो, जसको कारणले गर्दा चाहिँ पशुपति क्षेत्र चाहिँ त्यो ऊँट हुन लाग्यो। ऊँट पनि भगवानले सृष्टि गर्दाखेरि चाहिँ राम्रो बनाउँछु भनेर राम्रो राम्रो कुरा राखेर बनाएको, पछि बन्दा चाहिँ ऊँट बन्यो। अहिले पशुपति क्षेत्र पनि चाहिँ के भने त्यो पदाधिकारीहरूको आफ्नो तजबिजमा, आफ्नो सनकमा, मन्त्रीको आफ्नो तजबिजमा, आफ्नो सनकमा, आफ्नो सनकमा काम गर्न थाल्दाखेरि त्यो पशुपतिनाथ त्यो चाहिँ के भने त्यो अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा, सुहाउँदो तीर्थस्थलको रूपमा नगएर ऊँट बन्न लाग्यो, ऊँट बन्न लाग्यो। त्यसैले त्यो पशुपति क्षेत्र विकास कोषले सरकारले चाहिँ के भने मास्टर प्लानलाई प्रायोरिटी दिनु पर्यो, अनि मास्टर प्लानले परिकल्पना गरेको निर्माण गर्नु पर्यो। जसरी लुम्बिनीमा ताङ्गेले बनाएको गुरुयोजना, त्यो गुरुयोजनाले परिकल्पना गरेको निर्माण गरेको देखिन्छ, जसको कारणले गर्दा स्वर्ग बन्दै गइरहेको देखिन्छ।
नेपाल आउने सहज वातावरण चाहिँ कसरी बनाउन सकिन्छ पर्यटकहरूलाई?
होइन, अब त्यसको लागि त्यही त मूल कुरा चाहिँ के भने मूल कुरा मास्टर प्लान हुनु पर्यो। मास्टर प्लानले परिकल्पना गरेको कामहरू अगाडि जानु पर्यो, होइन? अब त्यो मास्टर प्लानले परिकल्पना गर्दाखेरि त्यो चाहिँ यातायातको सुविधादेखि लिएर हवाई सुविधादेखि लिएर अब त्यो बिस्तारै अब ओली प्रधानमन्त्री भएको कारणले गर्दा वीरगञ्जदेखि इन्डियादेखि नेपालसम्म चाहिँ के भने रेल ल्याउन खोजिराख्नु भएको छ। अब त्यो चाहिँ के भने त्यो केरुङदेखि चाहिँ के भने त्यो काठमाडौँसम्म रेल ल्याउन खोजिराखेको छ, अनि काठमाडौँदेखि लुम्बिनीसम्म रेल लग्न खोजिराख्नु भएको छ। त्यसको लागि चाहिँ के भने एउटा सरकारले सकारात्मक रूपमा सोच्नु पर्यो। सरकारले सकारात्मक रूपमा पशुपतिनाथलाई हेर्नु पर्यो, सरकारले सकारात्मक रूपमा लुम्बिनीलाई हेर्नु पर्यो, अनि प्रायोरिटी दिनु पर्यो। त सरकारले प्रायोरिटी नै दिइराखेको देखिन। जस्तो अरू मुलुकमा पशुपतिनाथ भएको भए यसलाई स्वर्ग बनाइसक्यो, अरू मुलुकमा यो लुम्बिनी भएको भए स्वर्ग बनाइसक्यो। तर हाम्रो नेपालमा यस्तो चाहिँ पशुपतिनाथ भएर पनि, यस्तो लुम्बिनी भएर पनि, भगवान जन्मेको बुद्ध भएर पनि, अनि माउन्ट एभरेस्ट भएर पनि, होइन, यथेष्ट पानी भएर पनि हामीले व्यवस्थापन गर्न नसकेको कारणले गर्दा अहिले मुलुक चाहिँ यो अवस्थामा छ। तर त्यसैले सरकार, आउने सरकार, यो अहिले आएको सरकारले यो चाहिँ के भने फुल मेजोरिटीको सरकार भनौँ न, दुईटा ठुलो पार्टी मिलेर बनेको सरकारले यो चारवटा कुरामा पशुपति, लुम्बिनी, हिमाल, पानी, यो चारवटा कुरालाई चाहिँ के भने हेर्न सक्यो, चारवटा कुरालाई राम्रो व्यवस्थापन गर्न सक्यो भने यसैले यो मुलुक पाल्छ जस्तो मलाई
कसरी व्यवस्था गर्ने, के नीति लिने सरकारले चाहिँ व्यवस्थित गर्नको लागि?
होइन। जस्तो तपाईँले चाहिँ चाइना, जस्तो सिङ्गापुरमा चाहिँ त्यो सिङ्गापुरको चाहिँ प्रधानमन्त्रीले त्यो मुलुकलाई सर्वे सर्वा ठानेर मुलुकको लागि राजनीति गर्यो। अहिले सिङ्गापुर कहाँबाट कहाँ पुग्यो। अहिले मलेसियामा महावीरले चाहिँ के भने त्यो मलेसियालाई सर्वे सर्वा ठानेर मलेसियाको लागि तन मन दिएर चाहिँ के भने मुलुकलाई सर्वे सर्वा सम्झेर काम गर्यो। अहिले मलेसिया बिस्तारै स्वर्ग बन्दै गइरहेको होइन। हामीले चाहिँ राजनीति गर्ने मान्छेले मुलुकलाई सर्वे सर्वा ठानेर मुलुकको लागि राजनीति गरेकै देखेन भन्छु कि मैले।
आउँछन् त नेपालमा त्यस्ता सज्जन राजनीतिज्ञ।
अब बिस्तारी, अब बिस्तारी, अब मौका आयो। अब चाहिँ दुईटा ठुलो शक्ति चाहिँ के भने मिलेर सरकार बनेको छ। अब दुई तिहाई बहुमतभन्दा बढीको सरकार छ। अब यसले चाहिँ के भने यी कुरालाई विचार गर्नु पर्यो, यसले यी कुरालाई विचार गर्नु पर्यो। यसलाई यी कुरालाई विचार गर्न सक्यो भने यसले यो चारवटा कुराले नै यो मुलुकलाई बनाउँछ जस्तो मलाई लाग्छ।
अनि यो संस्कृति पर्यटन मन्त्रालय र पर्यटन बोर्ड लगायतका तालुकदार निकायहरूले चाहिँ के गर्न सक्छन् धार्मिक पर्यटन ल्याउनको लागि?
मेरो भनाइ मतलब चाहिँ के भने त्यो हात खुट्टा भयो पर्यटन बोर्ड भने चाहिँ हात खुट्टा भयो, पशुपति विकास कोष भने हात खुट्टा भयो, ब्रेन चाहिँ सरकार, ब्रेनको इच्छा शक्ति हुनु पर्यो, ब्रेनको इच्छा शक्ति हुनु पर्यो। जस्तो चाहिँ के भने बलबहादुर केसी भएको टाइममा बलबहादुर केसीले चाहिँ के भने त्यो सरकारमा बलबहादुर केसी, पशुपति विकास कोषमा बलबहादुर केसी, अनि के गर्न खोज्यो। त्यस्तै शरद सिंह भण्डारी होइन, शरद सिंह भण्डारीले पशुपतिको लागि के गर्न खोज्यो। अब अहिले आएको सरकारले पनि त्यो चाहिँ के भने प्रधानमन्त्री, अहिले आएको प्रधानमन्त्री चाहिँ ओली, अहिले हाम्रो संस्कृति मन्त्री चाहिँ के भने त्यो हाम्रो चाहिँ के यो उहाँले पनि यसलाई चाहिँ ध्यान दिने हो भने यसलाई चाहिँ यो चाहिँ अहिले चाहिँ सुवर्ण मौका आएको छ।
मूलत सीमा नाकामा पनि भारतीय पर्यटकले शास्तिहरू खेप्नु पर्या भन्ने सुनिन्छ, त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ होला?
होइन न, अब यो त त्यहाँदेखि के भने यो मुख्य कुरा मैले भने नि, त्यो अघि पनि भनिसकेँ, अहिले पनि भन्छु मैले कि यो दुई ढुङ्गाको बिचको टरोल, यो ठुलो राष्ट्र र सानो राष्ट्र, अनि ठुलो राष्ट्रले चाहिँ के भने एउटा सानो राष्ट्रलाई प्रेम गर्ने कुरा पनि एउटा कुरा भने नि, आइके गुजरालले भने जस्तो प्रेम गर्ने पनि एउटा कुरा, अब इन्दिरा गान्धीले जस्तो थिचोमिचो गर्ने सोच्ने पनि एउटा कुरा। त्यसैले कस्तो सरकार आउँछ, कस्तो व्यवहार गर्छ अनि हामी कस्तो व्यवहार गर्छौँ त्यसमा भर पर्छ। अहिले यो आएको सरकार चाहिँ के भने फुल मेजोरिटीको गभर्मेन्ट छ, ठुलो शक्ति, ठुलो पार्टीहरू मिलेर सरकार बनाएको छ। अब चाहिँ बिस्तारै यी कमी कमजोरीहरूलाई सल्टाउँदै लग्ने आशा गरेको छ।
अनि यहाँको समग्रमा दुई देशको भोलिको सम्बन्ध उज्जवल बनाउनका लागि चाहिँ के सूत्रहरू अपनाउन सकिन्छ होला?
होइन न, त्यो त अहिले राजनीतिक रूपमा सम्बन्ध जे जस्तो हुँदै गए पनि जनस्तरमा सम्बन्ध प्रगाढ छ। जनस्तरमा चाहिँ के भने जुनसुकै पार्टीको जुनसुकै राजनीतिक कुरा गरे पनि त्यहाँनिर राजनीतिक रूपमा थिचोमिचो भए पनि जनस्तरमा चाहिँ नेपाल र भारतको बिचमा, जनस्तरमा नेपाल र चाइनाको बिचमा हाम्रो सम्बन्ध प्रगाढ छ। अझ विशेष गरी भारतसँग अझ प्रगाढ सम्बन्ध छ जनस्तरमा। त्यो राजनीतिले बिठोल्न खोजे पनि बिठोल्ने सम्भावना देख्दिनँ, किनभने हाम्रो सम्बन्ध रोटी र बेटीको छ।
हजुर।
धार्मिक सम्बन्ध, राजनीतिक सम्बन्ध, आर्थिक सम्बन्ध हाम्रो चाहिँ जनस्तरमा प्रगाढ छ।
तर पछिल्ला समय युवा पुस्ताहरूले भारतबारे नकारात्मक टिप्पणीहरू पनि गरिरहेका हुन्छन् नि, यो चाहिँ।
होइन भने नकारात्मक टिप्पणी त हाम्रो व्यवहारले गरे भयो, हामीलाई चाहिँ के भने त्यो भारतले थिचोमिचो गर्न खोज्दा भएको कुराहरू भयो।
हजुर।
अब आउने सरकारमा आउनेहरूले चाहिँ यी कुरालाई परिमार्जित रूपमा लग्दै गएको देखिन्छ, जसको कारणले गर्दाखेरि राजनीतिक स्तरमा पनि हाम्रो सम्बन्ध प्रगाढ बन्दै जाने आशा हामीले गर्न सकिन्छ।
पशुपतिनाथ भन्दा पनि जानकी मन्दिरमा पनि अहिले पर्यटकको कसरी बढाउन सकिन्छ भारतीय?
होइन न, मेरो भनाइबाट चाहिँ के भने हामीले पर्यटन सर्किट बनाउने सिलसिलामा मूल तीर्थस्थलको रूपमा चाहिँ पशुपतिनाथ गयो, तर अब सर्किटको रूपमा जाँदाखेरि त्यो जानकी मन्दिर जानै पर्यो, त्यो चाहिँ के भने हाम्रो त्यो हिमालको बेदमा भएको त्यो मुक्तिनाथ जानै पर्यो, अब त्यस्तै चाहिँ के भने अन्य अब लुम्बिनी हामी जानै पर्यो, होइन त्यही त अब लुम्बिनी जानै पर्यो।
पशुपतिनाथ, हजुर, जानकी मन्दिर र अरू अरू मुक्तिनाथ, यहाँ डोलेश्वरलाई त झन् केदारनाथको शिर पनि भन्छन् अझभरि। हजुर,
अब त्यो सर्किटको रूपमा यसलाई विकसित गर्दै लग्ने कुरा एउटा कुरा भयो। भारतले पनि यसरी नै त्यो चाहिँ के भने लगेको देखिन्छ। त्यो आफ्नो देशको धार्मिक कुरालाई मात्रै महत्त्व दिइराखेको देखिन्न। उहाँले धार्मिक सर्किटको रूपमा लुम्बिनीलाई पनि, पशुपतिनाथलाई पनि, त्यो चाहिँ के भने हाम्रो चाहिँ यो के अरे यो हिमालमा भएको मुक्तिनाथलाई पनि अनि अन्य त्यो प्रमुख तीर्थस्थलहरूलाई पनि महत्त्व दिँदै लगेको देखिन्छ।
मुक्तिनाथ, हजुर।
त्यसमा हामीले पनि सँगसँगै जानुपर्ने अवस्था छ।
अनि यो नेपालको पशुपतिनाथ र भारतको धार्मिक आध्यात्मिक सम्बन्धको सेतु चाहिँ के होला?
सेतु त पशुपतिनाथ नै भयो, देवादिदेव महादेव भयो, त्यो अरू भगवान मात्रै भयो, भगवानको पनि भगवान पशुपतिनाथ भयो।
हजुर, पशुपतिनाथ। हजुर, पशुपतिनाथले नै दुई देशलाई एक बनाएको।
एक बनाउँछ, एक बनाएको छ।
अनि यही पशुपतिनाथमै धार्मिक पर्यटन अझ बढाउन चाहिँ सरकारी निकाय बाहेक अरू निकायहरूले पनि कसरी खनु?
मुख्यत जिम्मेवारी दिएको पशुपति क्षेत्र विकास कोषलाई भयो, पशुपति क्षेत्र विकास कोषलाई भयो।
हजुर।
पशुपति क्षेत्र विकास कोषले आफ्नो सम्पूर्ण चाहिँ के भने शक्ति प्रयोग गरेर, सम्पूर्ण शक्ति प्रयोग गरेर मास्टर प्लानलाई पहिलो प्राथमिकता दिनु पर्यो,
अनि
मास्टर प्लानलाई पहिलो प्राथमिकता दिनु पर्यो।
हजुर,
अनि मास्टर प्लानले परिकल्पना गरेको निर्माणहरू गर्नु पर्यो, अनि त्यो मास्टर प्लानले निर्देशन गरेको, आदेश गरेको कामहरू गर्नु पर्यो। मास्टर प्लान बेगरको काम केही पनि गर्नु भएन, केही पनि गर्नु भएन। अनि अब मास्टर प्लानलाई सर्वे सर्वा बनाएर काम गर्दाखेरि चाहिँ लुम्बिनी जस्तै हाम्रो पशुपति पनि बिस्तारै स्वर्ग हुने सम्भावना छ, जसको कारणले गर्दाखेरि भारतबाट लाखौँ अरबौँ हिन्दूहरू पशुपतिनाथ दर्शन गर्न आउने, अनिवार्य रूपमा दर्शन गर्न आउने वातावरण छ, उहाँहरूको इच्छा पनि छ, साँच्चीकै उहाँहरू आयो भने कहाँ राख्ने पनि छ हामीलाई।
आउने क्रम भइ पनि रहेछ अहिले। हजुर हजुर हजुर
त्यसैले यसको लागि चाहिँ एउटा चाहिँ के भने सुझबुझपूर्ण तरिकाबाट जीवन्त एउटा मास्टर प्लानको खाँचो छ, होइन? त्यो मास्टर प्लानले कल्पना गरेको निर्माणहरू व्यवस्थापनहरू हुनु पर्यो भन्ने मेरो कुरा हो। अब त्यसमा मूल कुरा चाहिँ के भने सरकारले ध्यान दिनुपर्ने कुरा चाहिँ मुलुक चाहिँ गणतन्त्रमा गयो, मुलुक धर्मनिरपेक्ष भयो, मुलुक गणतन्त्र भयो, मुलुक धर्मनिरपेक्ष भयो। अब धर्मनिरपेक्षमा चाहिँ के भने सरकारको धर्म हुँदैन। धर्मनिरपेक्षमा सबै धर्मलाई चाहिँ सरकारले समान चाहिँ व्यवहार गर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ। अनि सरकारले चाहिँ के भने धर्मनिरपेक्ष भइसकेपछि त्यहाँ राजनीतिक हस्तक्षेप गर्नु हुँदैन, त्यहाँ स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न बनाउनु पर्छ। त्यहाँ अदालतको चाहिँ दुईटा दुईटा तिनटा तिनटा परमादेश भएको देखिन्छ, जुन परमादेशमा चाहिँ के भने धर्मनिरपेक्षसँग सुहाउँदो ऐन कानुन बनाऊ, ऐन कानुन बनाऊ। यो अहिले भएको ऐन कानुन चाहिँ धर्मसापेक्ष भएको टाइममा भयो, त्यो राजा संरक्षक रानी अध्यक्ष भएको टाइममा, धर्मसापेक्ष भएको टाइममा बनाएको ऐन भयो। अब धर्मनिरपेक्ष भइसकेपछि धर्मनिरपेक्षमा राजा धर्मनिरपेक्ष भइसकेपछि सरकारले चाहिँ कुनै एउटा धर्मलाई हस्तक्षेप गर्नु भएन, कुनै एउटा धर्मलाई च्यापेर बस्नु भएन, सबै धर्मलाई चाहिँ समान व्यवहार गर्नु पर्यो। अनि अदालतले पनि चाहिँ के भने दुईटा तिनटा परमादेशमा चाहिँ यो धर्मनिरपेक्षसँग सुहाउँदो ऐन कानुन बनाऊ, त्यहाँ राजनीतिक हस्तक्षेप नगर, स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न बनाऊ, त्यो विशुद्ध हिन्दूहरूको अर्गनाइजेसन बनाऊ, त्यसमा चाहिँ विशुद्ध हिन्दूहरू राख, त्यहाँ हिन्दूहरूको अर्गनाइजेसन चाहिँ के भने त्यो क्रिस्चियनहरूलाई पठाइदिनु भएन, त्यहाँ हिन्दूहरूको अर्गनाइजेसन त्यहाँ चाहिँ के भने त्यो हाम्रो मुसलमान मित्रहरूलाई पठाइदिनु भएन, त्यहाँ त्यो विशुद्ध हिन्दूहरूको अर्गनाइजेसनमा हिन्दूहरूले नै काम गर्ने एउटा वातावरण चाहिँ बनाउनु पर्यो। त्यसको लागि सुहाउँदो चाहिँ ऐन कानुन चाहिँ बन्नु पर्यो। नेपालको संविधानमा पनि पशुपतिनाथको मन्दिर सङ्घ अन्तर्गत छ। अनि गुठी व्यवस्थापन गर्ने, पशुपतिनाथमा व्यवस्थापन गर्ने अधिकार चाहिँ प्रदेश अन्तर्गत छ, प्रदेश अन्तर्गत छ।
गुठी।
अब सङ्घले कानुन नबनाइदिएको कारणले गर्दाखेरि त्यो प्रदेशको कानुनलाई हेरेर प्रदेशले कानुन बनाउन सकिराखेको अवस्था छैन। त्यसैले यो कानुन चाहिँ अहिले भएको मौजुदा कानुन चाहिँ धर्मसापेक्षता भएको टाइमको कानुन भयो। अब धर्मनिरपेक्ष भइसकेपछि धर्मनिरपेक्षसँग सुहाउँदो ऐन कानुन बनाउनु पर्यो। त्यो ऐन कानुन बनाउँदा भारतमा पनि, भारत चाहिँ के भने त्यो भारतमा पनि धर्मनिरपेक्ष भएको कारणले गर्दा भारतमा त्यो धर्मनिरपेक्षसँग सुहाउँदो ऐन कानुन बनाएर त्यहाँ स्वतन्त्र रूपमा मन्दिरहरूलाई चाहिँ त्यो काम गर्न दिइराखेको अवस्था देखिन्छ, काम गर्न दिइराखेको अवस्था देखिन्छ। स्वतन्त्रसँग काम गर्न दिइराखेको कारणले गर्दाखेरि त्यो चाहिँ त्यहाँ लाखौँ लाख हिन्दू पर्यटकहरू गइराखेका देखिन्छ। त्यो हिन्दूहरूले चढाएको पैसा चाहिँ के भने ब्याङ्किङ गरेको देखिन्छ। त्यो पैसाले चाहिँ लट अफ सामाजिक क्रियाकलाप गरेको देखिन्छ, लट अफ सामाजिक क्रिया गरेको देखिन्छ। हामीले पनि त्यो चाहिँ के भने पशुपतिनाथलाई चाहिँ के भने यो विशुद्ध हिन्दूहरूको अर्गनाइजेसन, विशुद्धहरूको हिन्दूहरूको अर्गनाइजेसन, अनि यसमा चाहिँ राजनीतिक हस्तक्षेपबाट मुक्त, स्वतन्त्र, स्वायत्त अधिकार सम्पन्न बनाउन सक्यो भने यसले यो चाहिँ के भने एउटा राम्रो वातावरण बनाउँदै लग्छ, यसले नै यो मुलुकलाई पाल्न सक्छ जस्तो मलाई लाग्छ।
नेपालको जनकपुर धाम र भारतको अयोध्या बीचको सम्बन्धले चाहिँ कसरी दुई देशलाई नेपाल हित अनुकूल बनाउँछ त?
होइन न, त्यो त चाहिँ के भने हामी धार्मिक रूपमा चाहिँ के भने प्रगाढ रूपमा, धार्मिक रूपमा हाम्रो अघि पनि भने हाम्रो सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्ध प्रगाढ छ। अब त्यो चाहिँ के भने सीता चाहिँ जनकपुरमा भयो, रामचन्द्र चाहिँ अयोध्यामा भयो।
अयोध्या
अब धार्मिक रूपमा हाम्रो आध्यात्मिक रूपमा सबै हिसाबबाट उ गर्दा रामचन्द्रको ससुराली चाहिँ के भने त्यो नेपाल भयो।
नेपाल
अनि कैयौँ नेपालीहरू चाहिँ भारतमा चेलीबेटी भारतमा चाहिँ त्यहाँ बिहा गरेर दिएको छौँ, उहाँहरू चाहिँ हाम्रो दामाद भयो, होइन। त्यसैले हाम्रो चाहिँ के भने त्यो राजनीतिक सम्बन्ध एक ठाउँमा, एउटा पारिवारिक सम्बन्ध चाहिँ आफ्नो ठाउँमा, पारिवारिक सम्बन्ध आफ्नो ठाउँमा। त्यसैले हाम्रो धार्मिक रूपमा चाहिँ के भने यो हिन्दू राष्ट्र अनि भारतवर्ष भन्छ नि, यो नेपाल हिन्दू राष्ट्र अनि चाहिँ के भने भारतवर्ष
नेपाल पनि भारतवर्ष अन्तर्गतै पर्छ।
होइन, अन्तर्गत नभनौँ, त्यो चाहिँ के भने यो भारतभरि हिन्दूहरूको चाहिँ के भने ऊ छ, तीर्थस्थलहरू छ। हाम्रो चाहिँ के भने त्यो तीर्थसँग चाहिँ हाम्रो प्रगाढ सम्बन्ध छ। अब वाल्मीकि ऋषि नेपालमा ऊ भएको भयो, अब कोही ऋषि चाहिँ भारतको कुन ठाउँमा भयो होइन। त्यसैले नेपालको सम्बन्ध चाहिँ भारत र नेपालको सम्बन्ध चाहिँ धार्मिक रूपमा चाहिँ के भने एउटा सर्किटको रूपमा, सर्किट रूपमा हामी मूल भगवान भयौँ, देवादिदेव महादेव भयौँ। हामीले सबै भगवानलाई चाहिँ के भने एउटा सर्किटभित्र राखेर यसलाई धार्मिक पर्यटक चाहिँ अभिवृद्धि गर्ने सिलसिलामा चाहिँ भारत र नेपालको बिचमा चाहिँ के भने एउटा सौहार्दपूर्ण वातावरणमा त्यो छलफल गर्दै दोस्ती बढाउँदै लग्न सक्यो भने यसले अझ राम्रो बनाउँछ जस्तो मलाई लाग्छ।
यसबाट नेपालले चाहिँ कसरी लाभ लिने त यो सम्बन्धबाट?
होइन, लाभ लिँदै नै गइराखेको देखिन्छ, लाभ लिँदै नै गइराखेको देखिन्छ।
हजुर
तपाईँ हेर्नुहोस् चाहिँ के भने नेपालमा चाहिँ नेपालीले चाहिँ के भने भगवान पशुपतिनाथ दर्शन गर्न गयो भने 1 रुपियाँ दाम चढाउँदाखेरि पनि सबै परिवारलाई छुवाएर चढाउँछ। 1 रुपियाँ चढाउँदा पनि सबै परिवारलाई छुवाएर चढाउँछ।
हजुर
अब भारतले यहाँ नेपालमा आउँदाखेरि चाहिँ के भने त्यो पशुपतिनाथ दर्शन गर्दा लाखौँ चढाएर जान्छ अनि लाखौँ धार्मिक पर्यटकको रूपमा यहाँ खर्च गरेर जान्छ, खर्च गरेर जान्छ। हामी भनि नि, हामी तीर्थ, हामीले भगवान दर्शन गर्न गयौँ भने 1 रुपियाँ चढायो भने 5 जना परिवारलाई चढाएर 1 रुपियाँ चढाउँछौँ, त्यो पनि बल्ल बल्ल चढाउँछौँ होइन।
हजुर हजुर।
तर भारतले हामी कहाँ दर्शन गर्न आयो, धार्मिक पर्यटकको रूपमा आयो भने जनकपुर आउँछ, लुम्बिनी जान्छ, पशुपति आउँछ, त्यो चाहिँ हाम्रो चाहिँ के अरे यो मुक्तिनाथ जान्छ होइन। उहाँहरूले चाहिँ के भने त्यो धार्मिक पर्यटकको रूपमा आउँछ, लाखौँ खर्च गर्ने कल्पना गरेर आउँछ, यहाँ खर्च गर्ने ठाउँ नभएर त्यो चाहिँ के भने लिएर जानुपर्ने अवस्था। हामीले व्यवस्थापन गर्न अब विभिन्न किसिमको व्यवस्थापन गर्नु पर्यो नि।
त्यो खर्च गर्ने ठाउँ चाहिँ कसरी व्यवस्था गर्ने त? जस्तै
जस्तो तपाईँ इन्डियामा तपाईँ तीर्थस्थल गयो भने हामीले लिएर गएको 10,000 छ भने 10,000मा नपुगेर फेरि एटिएमबाट निकालेर अर्को पैसा पनि खर्च गर्नुपर्ने अवस्था छ। किन? खर्च गर्ने ठाउँ छ, विभिन्न पूर्वाधार छ, विभिन्न खर्च गर्ने ठाउँ छ, विभिन्न खर्च गर्ने ठाउँ छ। हामी कहाँ चाहिँ के भने पशुपतिनाथ छ, तर पशुपतिनाथ दर्शन गर्न आएकोले पशुपतिनाथ दर्शन गर्न सिधेपछि उसले कहाँ जाने त? जाने वातावरण खोइ त, कहाँ खर्च गर्ने त? खर्च गर्ने वातावरण खोइ त? त्यो खर्च गर्ने वातावरण हामीले बनाउनु पर्थ्यो। त्यसमा हाम्रो कमी कमजोरी भइराखेको छ, कमी कमजोरी भइराखेको छ जस्तो लाग्छ।
अनि यो सिमानाका प्रशासनिक निकाय सुरक्षाकर्मीहरूले चाहिँ कस्तो व्यवहार गर्ने होला पर्यटकहरूको लागि?
होइन, यो विषयमा चाहिँ के भने होइन, दुई देशको बिचमा सम्बन्ध प्रगाढ हुँदै गएपछि यो यसमा भएको कमी कमजोरी चाहिँ यसलाई सच्याउँदै लाने कुरा हो। दुई देशको बिचमा संवाद गर्दै यसलाई सच्याउँदै लाने कुरा हो।
हजुर,
सच्याउँदै लगेको पनि देखिन्छ, हाम्रो सम्बन्ध प्रगाढ हुँदै गएको पनि देखिन्छ, प्रगाढ हुँदै देखिन्छ। खालि यति मात्रै हो, बीपी कोइरालाले बारम्बार चाहिँ भारतको सम्बन्धमा कुरा गर्दा, बीपी कोइरालाले बारम्बार भारतको सम्बन्धमा कुरा गर्दाखेरि भारत जति ठुलो देश छ त्यति ठुलो छाती भएन, भारत जति ठुलो देश छ त्यति ठुलो छाती भएन, भारतले त्यति नै ठुलो छाती बनाइदिएको भए यो नेपाल र भारतको सम्बन्ध अझ चाहिँ के भने त्यो चुलिन्थ्यो, अझ प्रगाढ हुन्थ्यो, प्रगाढ हुन्थ्यो।
प्रगाढ हुन्थ्यो।
तर भारत ठुलो देश छ, छाती चाहिँ ठुलो भएन भनेर भारतको बारेमा नेपालको चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो धारणा बनाउँदाखेरि यसरी धारणा बनाएको देखिन्छ क्या, धारणा बनाएको देखिन्छ। त्यसैले मेरो भनाइ मतलब चाहिँ के भने यो दुई देशको बिचमा त्यो सम्बन्ध चाहिँ प्रगाढ बनाउँदै गएको छ। खालि हाम्रो चाहिँ आशा चाहिँ के भने ठुलो देशले ठुलो छाती बनाओस्, ठुलो देशले ठुलो छाती बनाओस्, सानो राष्ट्रलाई चाहिँ अलि श्रद्धा, अलि प्रेम, अलि सद्भाव राखोस्।
तर नेपालले पनि लिनुपर्ने जति नलिरहेको हो कि कसरी, कहाँ चुक्यो?
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
हजुर,
हामीलाई मैले त्यस्तो पनि होइन। अब मूल कुरा त चाहिँ के भने राजनीतिक रूपमा चाहिँ के भने हामी राजनीतिक रूपमा चाहिँ अब बिस्तारै चाहिँ के भने सार्वभौमिकता जनतामा निहित होइन, सार्वभौमिकता पूर्ण रूपेण जनतामा निहित संविधान आयो।
सुध्रिनु हुँदैछ। हजुर
अब बिस्तारै चाहिँ के भने त्यो चाहिँ के भने एउटा सर्वसाधारण नागरिक चाहिँ के भने राष्ट्रपति बन्न सकेको अवस्था छ। अब बिस्तारै चाहिँ के भने एउटा सर्वसाधारण नारी चाहिँ राष्ट्रपति बनेको, दुई दुईचोटि राष्ट्रपति बनेको अवस्था छ। अब गान्धीजीले परिकल्पना गरे जस्तै नै चाहिँ के भने नेपालमा पनि अब बिस्तारै दलित पनि राष्ट्रपति हुने, बिस्तारै दलित पनि प्रधानमन्त्री हुने, माने नागरिक अधिकार सम्पन्न भएको छ, नागरिक अधिकार सम्पन्न भएको छ। त्यो सकारात्मक कुरा छ, त्यो सकारात्मक कुरा छ। अब बिस्तारै यो चाहिँ के भने अझ यसलाई चाहिँ के भने त्यो मजबुत बनाउँदै जान सक्यो।
मजबुत बनाउनु,
अब यसलाई चाहिँ प्रक्रियागत रूपमा प्रजातान्त्रिक तौर तरिकाले हामीले चाहिँ के भने यो मुलुकलाई चाहिँ लग्न सक्यो, मुलुकलाई लग्न सक्यो भने अझ राम्रो हुँदै जाने चाहिँ मैले आशा गरेको छु होइन, अझ राम्रो हुने आशा मैले गरेको।
भविष्यमा चाहिँ अझ प्रगाढ बनाउन, उज्जवल बनाउन चाहिँ के गर्नुपर्छ होला?
त्यही त मेरो भनाउलो चाहिँ यसमा चाहिँ त्यो तपाईँले त्यो यो 2-3 दिन अगाडि मनिषा कोइरालाको तपाईँले अन्तर्वार्ता, मनिषा कोइरालाले एउटा कार्यक्रममा बोल्दाखेरि कति मिठो बोल्नु भएको थियो कि सबै राजनीति गर्नेहरूले आफ्नो अन्तरात्मामा नेपाल होस्, सबै राजनीति गर्नेहरूले चाहिँ के भने नेपाललाई सम्झेर राजनीति गरिदिनुहोस्।
हजुर,
त्यो चाहिँ के भने अमेरिकामा चाहिँ जोसुकै राष्ट्रपति आओस्, चाहे चाहिँ के भने रिपब्लिकन आओस्, चाहे डेमोक्रेट आओस्, त्यो राष्ट्रलाई सर्वोपरि ठानेर राजनीति गर्छ, सर्वोपरि ठानेर राजनीति गर्छ। नेसन फर्स्ट भन्छ, राष्ट्र पहिला भन्छ। हाम्रो देशमा पनि चाहिँ के भने नेसन फर्स्ट भन्ने सोच चाहिँ अन्तरात्मामा राखेर त्यही किसिमको चाहिँ के भने व्यवहार चाहिँ के भने राजनीतिज्ञहरूले गर्दै जान सक्यो, त्यही किसिमको चाहिँ त्यो क्रियाकलाप हुँदै जान सकेको खण्डमा चाहिँ अझ यो मुलुक चाहिँ राम्रो हुँदै जाने सम्भावना
नागरिक पक्षमा चाहिँ नागरिकहरूले चाहिँ के गर्नुपर्छ भारतलाई अझ सम्बन्ध राम्रो बनाउन नागरिक पक्षतिरबाट चाहिँ?
होइन न। त्यही त मेरो भनाइ, यो हामीले त्यो जनस्तरमा चाहिँ हाम्रो रोटी र बेटीको बिचमा सम्बन्ध छ, हाम्रो राजनीतिक, आर्थिक, सामाजिक सबै रूपमा चाहिँ जनस्तरमा हाम्रो सम्बन्ध प्रगाढ छ। यो प्रगाढ सम्बन्धलाई राजनीतिक त्यो सङ्कीर्णताले छुन सक्ने अवस्था चाहिँ मेरो विचारमा छैन, तर राजनीतिक रूपमा चाहिँ राजनीति गर्ने मान्छेहरूको चाहिँ सङ्कीर्णता, राजनीति गर्ने मान्छेहरूको सङ्कीर्णता अनि ठुलो ठुलो चाहिँ के भने त्यो राष्ट्रले सानो राष्ट्रलाई हेर्ने दृष्टिकोण, सानो राष्ट्रलाई हेर्ने दृष्टिकोणलाई चाहिँ के भने अझ व्यापक बनाउन सक्यो। यो चाहिँ के भने ठुलो राष्ट्रको ठुलै छाती बनाउन सक्यो, ठुलै छाती मुताबिकको चाहिँ त्यो व्यवहार गर्न सक्यो अनि ठुलो राष्ट्रले सानो राष्ट्रलाई प्रेम गर्न सक्यो, सद्भाव गर्न सक्यो भने अझ हाम्रो सम्बन्ध चाहिँ प्रगाढ हुँदै जाने आशा मैले गरेको छु।
हस्, यहाँको समय र संवादका लागि हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग एक सांस्कृतिक तथा सामाजिक अभियन्ता, नेपालको मौलिक धर्म, संस्कृति र परम्पराका जानकार व्यक्तित्व, मूलत उपत्यकाको रैथाने संस्कृति र पशुपतिनाथबारे विशेष दखल राख्ने बौद्धिक हस्ती नरोत्तम वैद्य हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपाल र भारतको सम्बन्ध अझ कसरी विशेष बनाउने सांस्कृतिक हिसाबले भन्ने विषयमा छलफल गर्यौं। अर्को साता अर्का अतिथिका साथ हामी फेरि पनि उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।